सर्वप्रथम त हामी है तपाईँहरू सबैलाई गुड आफ्टरनुन खामरी भन्न चाहन्छु। हामी यहाँ खासै आउनुको उद्देश्य चाहिँ तपाईँहरूले भर्खरै हामीले एउटा है कुनै पनि एउटा मिडिया प्लेटफर्ममा है हाम्रो एउटा आनुम हुनुहुन्थ्यो कर्मा लेडा लेप्चा, उहाँको एउटा भिडियो देखेर चाहिँ त्यो भिडियोको के रहेछ अब अहिले हेर्दा त तपाईँले मोटामोटी तपाईँहरू सबैले हेर्नु भएको छ होला, हाम्रो सिक्किमको सबै जनताले त्यो भिडियो किन त्यो भिडियो त्यति अहिले सबैले हेरिरहेको छ भनेर हामी चाहिँ त्यसको पुष्टिकरण गर्नुको लागि भन्दा पनि त्यसको के हो खास इस्यु चाहिँ के भएको थियो भनेर चाहिँ उहाँको यो घर है, यो हाम्रो 15, हामी चाहिँ 15 रेमिन्दु जिपियु 24 मार्तम रुम्ते कन्स्टिट्युएन्सी पर्छ, त्यसको अन्तर्गत चाहिँ उहाँको घरमा आएर चाहिँ एउटा सानो मिडियालाई पनि हामी के भन्नु भन्दाखेरि चाहिँ उहाँको इस्यु है, किन घर उहाँको त्यो जुन चाहिँ घर उहाँले भन्नुहुँदैछ पाएको बनिएको छैन भनेर उहाँले एकदम है अस्ति नै हाम्रो गाउँले बजारको त्यो ओपनिङको दिन उहाँ आउनुभएको थिएछ। त्यहाँ चाहिँ उहाँले बिचरा हाम्रो सिएम साहब भेट्नु नपाउँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा मिडियामा चाहिँ उहाँको गुनासो र उहाँको त्यो गुनासो देखेर सारा सिक्किमले नै अब किन रहेछ के रहेछ भनेर चाहिँ हामीलाई एउटा क्वेसन जस्तो थियो। र हामीले चाहिँ आज चाहिँ किन यहाँ आएको भन्दाखेरि उहाँको चाहिँ हामीले घर चाहिँ नपाएको चाहिँ होइन है, उहाँको एलोटमेन्ट हामीले दिएको छ, उहाँहरूलाई हामीले एलोटमेन्ट दिएको छ आनुमलाई। खालि अब ढिलो बनिँदा चाहिँ उहाँलाई चाहिँ अब सायद हतार भयो होला किनभने उहाँ पनि अब है हामी गाउँ बस्तीको मान्छे, उहाँ पनि मिडियामा बेसी आउनुहुन्न, उहाँले बेसी मिडिया फेसबुकहरू चलाउनुहुन्न र त्यसो गर्दा चाहिँ उहाँले एउटा प्लेटफर्ममा उसले जे उसको मनको कुरा भन्नु थियो उहाँले चाहिँ त्यो भन्यो। र आज हामी चाहिँ किन आएको भन्दाखेरि चाहिँ उहाँको चाहिँ घर पाएको छ, एलोटमेन्ट अर्डर पाएको छ र हाम्रो सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ कि बारम्बार हरेक फोरम हरेक मिटिङमा भन्नुभएको छ, जसले एलोटमेन्ट अर्डर पाएको छ उहाँले अवश्य नै घर पाउँछ है, 28सम्ममा तपाईँहरू सबैको घर पाउँछ भनेर उहाँले भन्नुभएको छ। र उहाँलाई चाहिँ याद भएन रहेछ बिचरा, उहाँले चाहिँ अरूको बनिँदैछ मेरो बनेको छैन भनेर चाहिँ उहाँको एउटा गुनासो चाहिँ मिडियालाई भनेछ कि त्यसको लागि चाहिँ हामी यहाँ चाहिँ त्यसलाई क्लियरिफाई गर्न आएको भनौँ न है। हामी चाहिँ यसको पुष्टिकरण गर्दै आएको के हो भनेर चाहिँ हामीले यो सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूलाई पनि हाम्रो सिक्किमे जनताहरूलाई हामीले भन्नु आएको कि तपाईँहरूको उहाँको घर चाहिँ बनिँदैछ। उहाँको चाहिँ के इस्यु थियो भन्दाखेरि एउटा फ्यामिली इस्यु थियो है। हामीले हाम्रो जिल्ला बाउ, हाम्रो अरू अरू हाम्रो कार्यकर्ता सबैजना आएर उहाँको इस्युलाई पनि हामी रिजल्भ गर्ने भएको छौँ। र के इस्यु हो भन्दाखेरि चाहिँ उहाँको अलिकति फ्यामिलीकै प्रब्लम छ है, त्यो फ्यामिलीको प्रब्लम पनि हामीले हटाएर त्यसलाई मिलाएर उहाँको चाहिँ आउँदो दिन चाँडैभन्दा चाँडै उहाँको घर चाहिँ हामी बनाउने अब निर्णय गरेको छ।
हजुर, तपाईँहरू यहाँनिर आउँदाखेरि तपाईँले जुन तपाईँको उहाँको घरहरू देख्नुभयो, स्थिति चाहिँ कस्तो रहेछ?
हजुर,
उहाँले घर पाउनै पर्ने हो कि के हो खास?
हजुर, उहाँ एकदम जेन्युन हो, उहाँ एकदम जेन्युन फ्यामिली हो र हामीलाई लाग्छ हामी पञ्चायतहरूलाई, हामी बिडिओ, हाम्रो एमएलए साहब र हाम्रो कार्यकर्ता र हाम्रो सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ निर्देशनमा हामीले जुन चाहिँ काम गरेको छ, हामी एकदम जेन्युन काम गरेको छ। तपाईँहरूले यहाँ पछाडि उहाँको घर हेर्नु सक्नुहुन्छ है। हामीले एलोटमेन्ट नदिएको भए अर्कै कुरा हुन्थ्यो, हामीले काम नगरेको जस्तो देख्थ्यो नि है। आजको दिनमा बिडिओ साहबले काम नगरेको जस्तो, पञ्चायत बाउले, पञ्चायतनी आमाहरूले काम नगरेको जस्तो, विधायकले काम नगरेको जस्तो देख्थ्यो। तर उहाँको घर हेर्नुहोस्, हामीले उहाँको घर हेरेर एकदम प्रपर उहाँ जेन्युन फ्यामिली हो, उहाँको घर बनिनै पर्छ भनेर हामीले लाग्छ र उहाँलाई हामीले एलोटमेन्ट अर्डर दिएको हो नि। नत्र त एलोटमेन्ट अर्डर नदिनुको मतलब चाहिँ घर नदिनु हो नि, उहाँले न्याय नपाएको जस्तो हो नि। उहाँलाई एलोटमेन्ट दिनुको मतलब चाहिँ उहाँ एकदम जेन्युन फ्यामिली हो र हामीलाई एकदम उहाँ चाहिँ जेन्युन फ्यामिली हो र उहाँले घर पाउनै पर्छ जस्तो लाग्छ।
हजुर, यो समस्याको समाधान कति समयमा हुने तपाईँले देखिराख्नु भएको छ? अहिले कति समय लाग्ला?
हजुर, चाँडैभन्दा चाँडै हुन्छ है। तपाईँलाई म एक्ज्याक्ट टाइम त भन्नु सक्दिनँ, तर उहाँको चाहिँ जुन चाहिँ रेजिस्ट्रेसन छ, उहाँको पर्चा चाहिँ उहाँको नाममा छैन र घर बनाउँदाखेरि चाहिँ के हुन्छ भने पर्चा उहाँको नाममा हुनुपऱ्यो। पर्चा उहाँको नाममा छैन भने चाहिँ फेरि भोलिको दिनमा त्यो पर्चाको जो मालिक छ त्यसले अहिले क्लेम गऱ्यो भने त फेरि उहाँले त यो घर नपाउला। त्यसो गर्दा त हाम्रो यो सबै दुःख व्यर्थ जान्छ नि त। त्यो नहोस् भनेर चाहिँ हामीले अब चाहिँ हाम्रो जिल्ला बाउले पनि एनओसी निकालिदिने र हाम्रो कन्सर्न एउटा वार्डकै हाम्रो भिजिआरए बहिनीलाई हामी खटाएर उहाँको ल्यान्ड रेजिस्ट्रेसन पनि हामी आफै गरिदिने है। कसलाई गएर एनओसी माग्नुपर्ने, कसरी अमिन बोलाउनु पर्ने, त्यो सबै गरेर हामी पहिला चाहिँ के काम गर्ने भन्दाखेरि चाहिँ उहाँको चाहिँ ल्यान्ड पर्चा चाहिँ उहाँको नाममा बनाउने, त्यहाँबाट चाहिँ घर बनाउनु पऱ्यो नि। भरे घर बनायो उहाँको नाममा पर्चा छैन भने त फेरि त्यो त भएन। र पहिला चाहिँ हामी त्यो पर्चा बनाउने र त्यो पर्चा बनाउनुमा कति समय लाग्छ, सायद लगभगै लगभग 1-1.5 महिना लाग्ला म्याक्स टु म्याक्स, किनभने अहिले त पर्चा पनि सबै हामीले अनलाइनै भर्नुपर्छ हो। अन्त त्यसले गर्दा सायदै 2 महिनाभित्र चाहिँ हामीलाई चाहिँ एकदम हामीलाई लाग्छ कि उहाँको घर चाहिँ चालु हुन्छ भनेर।
र उहाँको नाममा जमिन छैन, उहाँको नाममा पर्चा छैन भने एलोटमेन्ट चाहिँ कसरी पायो? एसडिएवाई घरको एलोटमेन्ट दिँदाखेरि के कस्ता कुराहरू हेरिन्छ, के के दस्तावेजहरू चाहिन्छ?
यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ जनता भेद भेटघाट कार्यक्रम जुन चाहिँ भएको थियो नि, त्यसमा चाहिँ अब सिएम साहब, स्वयं सिएम साहबले नै उहाँले चाहिँ अब उहाँ त ठुलो मनको मान्छे है, उहाँले त अब उहाँ पनि आउनुभयो होला, भेट्नुभयो होला, ल तिम्रो पनि घर छैन म दिन्छु भनेको। तर त्यसको पुष्टिकरण गर्नुको लागि चाहिँ आजको दिनमा यहाँ खण्ड विकास हाम्रो बिडिओ साहब हुनुहुन्छ, जिल्ला बाउ, पञ्चायत बाउ, हामी हुन्छ नि, त्यसको लागि त हामीले भोलिको दिनमा उहाँ एकदम राइट पर्सन त्यो पाउने उहाँ हो कि होइन भनेर चाहिँ र त्यतिखेर चाहिँ उहाँलाई सरले चाहिँ दिनुभएको रहेछ। र त्यसलाई पुष्टिकरण गर्दै जाँदाखेरि चाहिँ हामीले पनि ठिकै छ, उहाँको चाहिँ पहिला पर्चा चाहिँ बनाउँ भन्ने चाहिँ हामीले त्यो निर्णय लिएको छ।
हजुर, र एलटमेन्टमा हामीले I think date हेऱ्यो भने 2024तिरको डेट है।
हजुर।
अहिले त 26 आइपुग्यो, किन चाहिँ ढिलाइ भयो?
यो चाहिँ पहिला एलोटमेन्ट उहाँहरूले पाउनुभयो, त्यसको बादमा तपाईँहरूलाई लाग्छ इलेक्सन भएको थियो नि, इलेक्सनभित्रमा त एकदमै मलाई लाग्छ कि अब तपाईँहरू सबैलाई याद छ कि त्यो काम हुने त कुरै हुँदैन। र त्यसको बादमा अहिले यो हाम्रो 15 रेमिन्दु जिपियुको घर बनिँदैछ है। हाम्रो यहाँ सातवटा वार्ड छ, सातैवटा वार्डमा बिस्तारै बिस्तारै कुनै वार्डमा दुईवटा, कुनै वार्डमा दुईवटा गर्दै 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 सबैजनाले बिस्तारै बिस्तारै काम गर्दै आउँदैछ र घर चाहिँ सबैको बनिँदै जाँदैछ। खालि यति हो, कसैको अलिक छिटै बनिँदैछ है, कसैको अलिक बिस्तारै हुँदैछ। हामी अब मान्छे हो, हामीलाई अत्तालिहाल्छ भनेर मात्रै नि अब बनिनु चाहिँ बनिँदैछ घर सबैको।
उहाँको नाममा यो जमिन सर्ने सम्भावना कतिको छ? परिवार पक्ष सहमतिमा आएको छ छैन, के पाउनु भएको छ?
आज हामी हाम्रो जिल्ला बाउ बसे र हामी बसे झैँ चाहिँ हामीलाई चाहिँ लाग्छ कि उहाँको फ्यामिलीले अवश्य नै एनओसी दिनेछ। Because अब हेर्नुहोस्, आजको दिनमा हामीले लगेर जानुपर्ने केही छैन, तर उहाँलाई पनि काहीँ न काहीँ उहाँको फ्यामिलीलाई पनि एउटा सेन्टिमेन्टमा हुन्छ कि बिचारे उसले पनि पाओस्, उसको पनि घर बनिँदैछ भने चाहिँ म दिन्छु भनेर उहाँहरू फ्यामिलीहरू पनि ले पनि एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको छ। सायद छिटैभन्दा छिटै आज भोलिमा उहाँहरूले पनि एनओसी दिएर बनाउनेछ। यो चाहिँ के भएको थियो भन्दाखेरि अझै पहिला 2009मा पाएको रहेछ उहाँको चाहिँ एनओसी हो। अब त्यतिखेर अब त्यो टाइमको सरकारमा पनि उहाँले पाउनु भएको थियो रहेछ एनओसी, के उहाँको हामीले कुरा बुझ्दाखेरि, तर त्यतिखेर अब बन्नेन है। र त्यतिखेरको एनओसी अब अहिले हामीले 2009को एनओसी बोकेर अहिले गएर त रेजिस्ट्रेसन गर्नु त मिलिँदैन। अहिलेको दिनमा हामीले रेजिस्ट्रेसन गर्नु पऱ्यो भने त आज भोलिकै हामीले एनओसी लानु पऱ्यो नि। त्यसको लागि चाहिँ हामी आज कि भोलि हामी उहाँकोबाट पनि, उहाँको फ्यामिलीबाट पनि हामी एनओसी लगेर डिस्ट्रिक्ट कोर्टमा हामी उहाँको प्रोसेस गर्नेछौँ ल्यान्ड रेजिस्ट्रेसनको लागि। र अझै एउटा जानकारी है, तपाईँहरूको जानकारी लागि म के भन्न चाहन्छु भने उहाँको चाहिँ है एसजेवाईको जुन चाहिँ बेनिफिसियरी लिस्ट छ नि, त्यसमा चाहिँ सिरियल नम्बर 50मा है, सिरियल नम्बर 50मा काउन्टर साइन बाई हाम्रो एरिया एमएलए, बिडिओ साहब, उहाँहरूले सबैले भेरिफिकेसन गरेर काउन्टर साइन गरेर उहाँको त्यो पनि रेडी छ, लिस्ट पनि रेडी छ।